है साथीहरू, अहिले चाहिँ हामी ब्राइटन जाँदैछौँ। भन ए ब्राइटन होइन, सेभेन सिस्टर, तर ब्राइटनको गाडी चढेर चाहिँ हामी चारजना छौँ। अब बब्बाल पानी परेर चाहिँ हिजै हामीले वेदर त हेरेको हो होइन, तै पनि के अरे तै पनि जाने भनेर हाम्रो यो बिन्दुजीले भन्नुभयो। यस्तो पानीमा किन जान मन लाग्यो भने तँलाई?
यस्तो गरेर यस्तो गर्दा भन्नु मन लाग्यो।
स्विमिङ हान्ने रे,
ट्रुथ एन्ड डेयरमा हारे अनि डेयरमा पानी परेको बेलामा बिच जाने भनेर डेयर पाएर।
ल ल ल, बब्बाल बब्बाल बब्बाल।
कस्तो दामी देखिँदैछ लन्डन।
उयो चाहिँ यहाँ टावर ब्रिज, यहाँ लन्डन ब्रिज छ। सो यो चाहिँ हाम्रो रेल चाहिँ हामी यहाँ कुरेर बसिरहेको छौँ। ल केही छैन केही छैन, हाम्रो चाहिँ लास्ट प्लान थियो पहिल्यैदेखि जाने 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 भनेर। अब चारजना कै कामको टाइम, सबैको छुट्टी, कहिले कसैको छुट्टी नहुने, कहिले कसैको छुट्टी नहुने, त्यही भएर अब आज चाहिँ सबैको छुट्टी भए भएर पानी पऱ्यो नि गइदिने पऱ्यो, हिँडिदिने भनेर निस्केका छौँ। अब हेरौँ के हुन्छ। छाता बोकेछ, एक्स्ट्रा कपडा बोकेछ ब्यागमा, राम्रो होला जस्तो छ। अब रेल कुरेर बसिरहेको छ, त्यहाँ हाम्रो 1 मिनटमा रेल आइपुग्छ अरे। ल आयो हाम्रो ट्रेन आयो, आयो, कति लामो ट्रेन बा, आयो जाम रे जाम, यति लामो छ। ल उहाँ बा कति लामो हो, कति लामो उहीँसम्म छ। त्यो यो त उतै हामीलाई छोडेर गएको थियो। त अब हामी चाहिँ भित्र हिँड्दैछौँ, भित्र यहीँ हिँड्यो, म हिँड्दैछु, म नि हिँड्दैछु, यो नि हिँड्दैछ। हामी चाहिँ अब टेबल भएको उता खोज्दैछौँ। अब चेयर भेट्छ कि भेट्दैन। ल आइपुग्यो हामी के एयरपोर्ट र यो ब्राइटन एयरपोर्ट आइपुग्यो। यस्तो दामी छ। हामी चाहिँ बिन्दुलाई कुरिरहेको छ, बिन्दु चाहिँ उता अब साउन्डै सुन्दैन। फेरि हामी आइपुग्यौँ।
माइक खै त?
अहिले चाहिँ माइक यसमा लाउनु मिल्दैन।
आउँछ मिना माइक।
यहाँ ब्राइटनमा आयो। अब चाहिँ हामी सेभेन सिस्टरको गाडी खोज्दैछौँ, डी नम्बर स्टेसन खोज्दैछौँ। एस भेटायो, डी अझै तल तल जानु पर्ला जस्तो छ।
यो वेबाट जाने कि यो वेबाट जाने बिन्दु?
अहिले चाहिँ हामी
अहिले चाहिँ हामी ब्राइटनमा
ब्राइटनबाट यहाँ गाडी चढिसकेको छौँ। गाडी चढ्नुको मतलब चाहिँ हामी किन हो भने हामी ब्राइटन नै घुमेर जाने बेलुका। बा समुद्र त्यहाँ बिचमा खेलेर धेरै नखेल्ने स्पेस छैन।
ढोका पनि एउटा मात्रै मुख त यहाँ।
यो त मैले धोका रहेछ। ल
पछाडिको ढोका हेर्नु गएको त ढोकै रहेनछ।
आइपुग्यो होइन हामी है।
आइपुग्यो होइन?
यसो हातको त सत्तु फेर्न जाँदैछौँ टोइलेट खोजेर, भिजिटर सेन्टर रे। ल है यी यहाँनिर जाउँ, कत्तु लाउँ। मेरो चाहिँ अब नेपालमा किनेको 200को कत्तु छ, 200 नै होइन कति रुपियाँमा हो त्यो त आर्मीको त्यसमा किनेको। त्यो कत्तु लाइन्छ, हिँड्छ होइन।
अनि तर मन
ल यत्रो बेर खिचेको रहेछ त्यतिको।
रेडियो भङ्ग्राङ रेडियो जस्तो भङ्ग्राङ भङ्ग्राङ बोलेर।
ल फेरि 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 बिन्दु कस्तो छ हल्का
हामी त तलको रुट आयो जस्तो त, माथिको रुट हेर्नु त, माथिको रुट स्पिड हुन्छ कि।
कस्तो माथिको ऊ यताबाट चढ्नु न, यी यताबाट पनि चढ्नु मिल्छ उताबाट।
हामी तल तल जाने, तल तल जानु मजा कि माथि माथि?
किन बेकारमा गाएर गाएर बात हिँड्ने नि उकालो उकालो उ त्यो।
होइन, त्यो सर्टकट छ कि जस्तो लाग्यो कि।
ल हामी चाहिँ यो कहाँ जङ्गलतिर कता कता आएको जस्तो लागिरहेको छ, यहाँ पुरै केही छैन मरुभूमि।
होइन, यहीँबाट चढ्यौँ न, नेपाली यो गर्छ।
अँ
ब्लक उस छ त, अनि बार लगाएको छ कि त्यो उस।
अझै बाटो पत्ता लागेको छैन।
बारलाई नाक दिन्छ।
उताबाट उक्लिन मिल्छ कि जस्तो लाग्छ।
विशु बारलाई नाक दिन्छ, यस्ता बारले छेक्दैन हामीलाई।
जब यो त एक यस्तो गरेपछि गइहाल्छ नि होइन।
यस्तो यस्तो
ल यताको खोला हेरौँ, यो चाहिँ खोला यस्तो खोला खोला
हाम्रो त बाढेको त महासलाले
सानोतिनो बेला माछा साछा मार्ने भए यता आयो हुन्छ, टन्न माछा पाउँछ है गाइज।
हो गाइस हो। ऊ त्यहाँनिर एउटा एक्जिट पोइन्ट रहेछ, त्यहाँनिर जाऊँ न।
अहिलेसम्म चाहिँ हामीले बाटो कता हो ठ्याक्क भेटेको छैनौँ। बबाल बबाल मौसम छ है आज चाहिँ यस्तो।
बवाल मौसमले साथ दिन्छ आज।
पानी पर्छ भनेर सोचेको थियौँ, वेदरले त त्यस्तो देखाएको थियो, अहिलेसम्म चाहिँ पानी परेको छैन।
कालो छ त।
अब सङ्केत त देखाइरहेको छ, कालो आकाश आइसक्यो, ब्याकअप हामीले छाता लिएर आएको छौँ।
डर मान्नु पर्दैन, एक्स्ट्रा मोजा नि छ।
के अब एक्स्ट्रा मोजा छ, सबले लिएर आयो कि मैले त लिएर छैन,
मैले लिएर आएको।
मैले हाल्दै थिएँ
धोका पाएँ मैले।
तपाईँलाई हाल्दै थिएँ मैले।
ए हेरौँ ल, ल सब यो के अरे यो चाहिँ खेतै खेतै गाउँ गाउँ रोपेको यो सबै माथि बाबाले गाउँ फल्दो रहेछ त।
तपाईँको नि छ कि होला जामा। ए यहाँबाट एक गीत पानी रहेछ। कहाँ जाने हो?
भेडा बाख्राहरू चाहिँ अझै देखाएको छैन हामीले। समुद्र आयो, ऊ त्यहाँ त्यो चाहिँ टाढा त्यहाँ पर देखेको चाहिँ समुद्र हो।
यो दालमोट।
यो चाहिँ नेपालबाट मगाएको दालमोट खाँदै
ओ दालमोट खाएको। नेपालको दालमोट यस्तो हुन्छ कि है?
भइ घुम्दा।
यहाँ त गएको छ यार।
गाईको गुहेको छ बाबा। हामी जान्छ ऊ त्यो डाँडा हो, यताबाट आएको हामी,
त्यहाँ पनि होइन बुढो भए सिधा त बाटो उहाँ लाउनु पर्ने हामी।
यताबाट ऊ त्यता जाने, ऊ त्यहाँ जाने हो।
है ढाडे गरेर यो त हिँड्न अल्छी गर्ने कस्तो भयो।
हामी चाहिँ लगभग लगभग आइपुग्नु लागेको छौँ। यहाँनिरबाट फुट्ट आइपुग्यो होइन। ऊ आयो, ऊ पौडी हान्ने रहेछ नि त। ए ऊ ए आएको बिचरा गाह्रो हुँ त्यहाँ बाटो।
खोला तरेर जाने हो।
अँ है तेरिका। ऊ ल समुद्र हेर केटा, यही हो समुद्र। हाई भन्नु न। अहिले चाहिँ हामी आइपुगेका छौँ। मिनाजी यता छ, दालमोट खाने हो के खाने? पुरै समुद्र यस्तो खतरा छ ल।
फ्ल्याट हुनु पऱ्यो नि त।
किन बच्चाहरू पुरै खेलिरहेको समुद्र।
मलाई
कहाँ खेल्ने त पौडी यस्तो त बा, यहाँ त मान्छे बगाउला जस्तो छाला नि।
पौडी खेल्ने त अलि अर्कै ठाउँ छ होला त्यो पौडी खेल्ने ठाउँ होइन।
यहाँ त बगाउँछ। एक छाप्लङ घाम फालेर आइज त बिन्दु।
अनि त्यहाँ माथि डाँडामा त काम
ओइ ल हेर दाजुभाइहरू, जय श्रीराम। तातै छ, तातै छ मान्छे। यो त गहिरो छ यार, यसले त उता उतै लान्छ जस्तो हेर त है, डर लाग्छ छैन त्यहाँबाट?
तर ब्राइटनमा गएर खेल्नुपर्छ, त्यहाँ लाइफ गार्ड हुन्छ।
अँ त्यता त लाइफ गार्ड हुन्छ, यहाँ त हुँदैन। उतै तानेर लाने।
यहाँ ठाउँ छ होला जस्तो लाग्यो, उतातिर पौडी खेल्ने त छ होला।
जाउँ हेर्न, जाउँ हेर्न। ल भिडियो बनाऊँ, के भिडियो बनाउने?
ल हेरौँ न एक दुईवटा।
बिन्दुले भिडियो बनाउने रे यहाँ, अब कस्तो भिडियो बनाउने हो? ओए ल अब हामी चढ्ने त्यता माथि हो, उयो भाइ चढ्न आर्यो रे मिना। ल सोल्टी, हाम्रो सोल्टीजी यहाँ पुरै रेडी हुनु भइसक्नुभयो। अब ल
म त
अब उतातिर हिँड्दैछौँ,
उताको बस जस्तो लगाएर पछाडि मान्छेहरू।
हल्का यता फोटोसोटो खिचेर ऊ त्यहाँ ऊ त्यो सेतो डाँडाको मुनि गएर फोटो खिच्ने। अब पुग्न लागिसक्यौँ, यहाँ लगभग आइपुग्यो फोटो खिच्ने ठाउँ।
पछाडि
ल ल साथीहरू, म चाहिँ अब एकदमै गाह्रो माउन्टेन चढ्दैछु। माउन्टेन चुन ढुङ्गा चढ्दैछु, पछाडि छैन मेरो छिमेकी है। मेरा साथीहरू आइपुगिसकेका छन्, म यता चढ्दैछु। ओ my, के हो यस्तो? What is this? ल हेर समुद्र पछाडि ल है। अनि त्यहाँबाट आउँदा के अन्धकार ठाउँ है, त्यसरी आउनु पर्थ्यो। कति राम्रो ठाउँ लिएर आइपुग्यो तँलाई। ओ ल समुद्र।
यस्तो दामी छ। लज्जा चढेर छोड्यौँ आज डाँडा। ओए ल
लाग्ने
यस्तो दामी देख्छ, हेर हेर ऊ त्यहाँ छ है, ऊ त्यहाँ एक लाइन। कस्तो बात देखा, कस्तो बात देखा भने मैले सारा संसार देखायो यस्तरी है। ऊ त्यहाँ लाइन देखिरहेको छ बा, के हो त्यो, के हो र यस्तो जिन्दगी? अब यस्तो ठाडै उकालो चढ्नु छ। म चाहिँ यहाँ मिनाको भ्लगमा नै आइदिएँ। यस्तो हो, हामी चाहिँ अर्का बेला बेलामा अर्काको अर्काको जाने बानी छ। ऊ यहाँ चाहिँ पान बनाएको। ल यहाँ चाहिँ एकदमै म चाहिँ अहिले एकदमै डेन्जरस ठाउँमा जाँदैछु। म यहाँबाट सिधा खाइ हे निचे। मलाई पनि जान डर लाग्यो। ओ my हेर्नुहोस् दर्शक म कहाँ छु। ओ my God, यस्तो छ, बचेर आयो, म बचेर आएँ। No, this is very dangerous. म लास्ट यत्रो सबै समुद्र छ यहाँ, यहाँदेखि यहाँ चाहिँ यो त दामी ठाउँ खोजेर चटपटे बनाएर खाने प्लान छ।
भन्नु मिना अलि माथि जाने हो।
त्यो ठाउँ अझै खोज्दैछौँ हामी। इन्द्र निकाल्नु पर्दैन। तान टाढा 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 आमा के साह्रो। ल हामी जानु पर्ने ऊ त्यहाँ हो है, तर हामी चाहिँ यस्तो अल्छी लाग्यो, त्यही भएर हामी जाँदैनौँ होला, यहीँ बसेर चटपटे सटपटे। त्यही हो आजको भ्लग, यस्तै यस्तै हो। हामी समुद्र हेर्न आएको, हेऱ्यौँ, खान्छौँ, जान्छौँ। अब यता फोटो खिच्ने भिडियो खिच्ने भइरहेको छ। ओहो चटपटे बेच्दै रहेछ साउनी, कसरी हो चटपटे?
500को माल 1000मा, 1000मा। अरू बेला 500 हो, यहाँ डाँडामा लिएको हो र 1000।
ओ my God, चटपटेमा के के राख्नुहुन्छ? सुन राख्नुहुन्छ कि हुन्न माइजू?
राख्छु, सब राख्छु यहाँ, मेरो हिराहरू नि राख्छु।
ओ देखाउँ देखाउँ हिरा देखाउँ, खै खोलेर देखाइदिनुहोस् त।
हिराहरू यहाँ टन्नै छन् होइन।
ओ वाउ, हो यो हाम्रो माइजूको चटपटे पसलमा यस्तो पाइन्छ। म चाहिँ अब यहाँ दर्शक के भन्छ कस्टमर
भ्युवर्स होला।
भ्युवर्स हो,
यहाँ खाना आएको छु साउनीमा,
ग्राहक।
साउनीको
राख सम्झिने।
साउनीको चटपटे पसलमा चटपटे खान आएको छौँ। साउनीले चटपटे बनाएको हेर्नु पऱ्यो। ओइ ओइ मसला चाहिँ यहाँ रेडिमेड हो।
न्यु स्टार रेडिमेड मसला लिएर आएको म्याग्दीबाट।
ल सिधै
यो त टाउकोमै छ अझै, कति
म्याग्दीमा त
यो त डुब्न टाइम लाग्छ।
11 बज्छ होला।
यो चटपटे खाएँ ल,
हेलो
खै तेल त
गाइस, यो का हेर त,
टक्क भएको छ। अमिलो पिरो सबै मिलेर थप्नु पऱ्यो।
अमिलो थप्नु पर्न नि।
डल्लो यस्तो यस्तो गरेर
ए बाबा छ, सही छ।
तल तल चाहिँ जानु गयो।
यस्तो दिन पनि आउँछ हेर,
पानी खान
ए
दुःख गर्नुपर्छ।
यतातिर हल्का बढी पोटे जस्तो लाग्यो।
काम गर्ने यसरी चटपटे खाने होइन के कसो हो नि।
हो।
हेर चटपटे खाने जिन्दगी रमाइलो हुँदै अमिलो पनि छ। कोक के के ल्याउनु, स्पिकर, कोक अनि अर्को के अरे पाउ सब बिर्सिँदैन। जिन्दगी सकेन। के मजा आयो त? मजा आयो यस्तो। मलाई टोके हेर।
ओके, यहाँ त लास्ट मौरो रहेछ।
भाग्नुहोस् हजुर, भाग्नुहोस्। अहिले चाहिँ हामी फेरि ब्राइटन हुँदैछ। ब्राइटनमा गएर चाहिँ पौडी सौडी हान्ने हो है। मौसम राम्रै रह्यो भने अहिलेसम्म चाहिँ राम्रो छ। अक्खा छ, अक्खा मौसम अक्खा। कुन अनकन्तार ठाउँमा आएको जस्तो भइरहेछ यार हाम्रो त। त्यही ठाउँ कति खिच्ने है, तर त्यही ठाउँ बबाल छ त खिच्नु पऱ्यो नि त। ल हेर आइपुग्यो हामीले पौडी खेल्ने, पौडी खेल्ने रे ल।
के हो र? खाइहाल्ने।
अबै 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 म त फ्रिस्टाइल सक्दिनँ, उल्टा आउँछु। वाह ल
ल्याऊ है, ल्याऊ यार।
कहाँको खै फ्रिस्टाइल खेल्ने मान्छे। ल अब चाहिँ हामी पौडी खेलेर चेन्ज गरियो। यहाँ हाम्रो सोल्टी यहाँ मजाले खेल्यो, ज्यान यस्तो बब्बाल दुख्दो रहेछ, खतरा दुख्यो सोल्टी। दह्रो यहाँ के अरे नुन पानी दह्रो खाइयो। अब घर गइन्छ, खाजासाजा खाइन्छ अनि घर गइन्छ। यहाँ फोटो सेसन भयो यिनीहरूको दुईजनाको। हाम्रो ब्राइटन र के भन्छ सेभेन्थ सिस्टरको अब यहीँ सकिएको छ, समाप्त। अब चाहिँ हामी घर जाँदैछौँ। ल अब फेरि पछि आयो भने फेरि बनाउँला, अहिलेलाई बाई बाई।